नेकपा एकीकृत समाजवादी र जसपाका कारण सरकारले पूर्णता पाउने अझै अन्यलता, सरकार ढल्ने संकेत। मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा देउबा सरकार धरापमा, माधव कुमार नेपाल र उपेन्द्र यादवले गरे मुटु हल्लिने घोषणा। माओवादी केन्द्रमा पनि मन्त्री बन्ने नेताहरूको लर्को, प्रचण्डले बुहारीलाई मन्त्री बनाउन खोज्दा हंगामा। नेकपा एकीकृत समाजवादी र नेकपा एकीकृत एकीकरण गर्ने तयारीमा। राजनैतिक दल सम्बन्धी अध्यादेश टुङ्गो लगाउन गठबन्धनलाई चुनौती, बिना निष्कर्ष सकियो बैठक, सरकार ढल्ने संकेत। मन्त्री परिषदमा फेरि पनि लाग्यो ब्रेक, यी दुई दलले दिए देउबालाई खतरनाक चुनौती। भागबण्डा नमिलेपछि मन्त्री परिषद विस्तारबारे गठबन्धनको बैठक लगातार आज पनि बस्दै। अध्यादेश निष्क्रिय नभएसम्म जसपा सरकारमा सहभागी नहुने देउबाले जबरजस्ती गरे सरकारै छोड्ने चेतावनी। ललित निवास सरकारी जग्गा प्रकरणमा मलाई प्रतिशोधपूर्ण ढङ्गले भ्रष्टाचारको आरोप लगाइयो, नेता विजय कुमार गच्छेदार। सरकारलाई पूर्णता दिन ढिलाइ नगरौ पुष्पकमल दाहाल प्रचण्ड। र दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय नपारे फेरि पनि राजनीतिक अस्थिरता निम्तिन सक्छ, नेता यादव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय नपारिकन सरकारमा सामेल हुन नसकिने बताएका छन्। अध्यादेशको औचित्य सकिएकाले त्यसलाई निष्क्रिय नपार्दासम्म राजनीतिक अस्थिरता निम्तिने जोखिम कायम रहने उनको भनाइरहेको छ। आज बिहान उनले कुराकानी गर्दै भने, मन्त्री परिषदलाई पूर्णता दिने बारेमा हिजो पनि गठबन्धनका शीर्ष दलहरूसँग छलफल भएको छ, तर दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय नपारिकन मन्त्री परिषदलाई पूर्णता दिन समस्या हुन्छ। जुन प्रयोजनका लागि आएको थियो त्यसैको औचित्य सकिएको छ, त्यसलाई कायम राखिरहँदा राजनीतिक स्थिरता ल्याउन सक्छ, गठबन्धनलाई अघि बढाउन पनि समस्या हुन्छ उनले बताएका छन्। लोकतन्त्र, संविधान र सांसदलाई बचाउन सत्ता गठबन्धन बनेकाले त्यसलाई कमजोर बनाउने विभिन्न चलखेल भइरहेको पनि उनले आरोप लगाएका छन्। उनले थपे, मन्त्रीमण्डल विस्तारबारे हामी बीच कुनै किसिमको द्वन्द्व, असहमति र असमझदारी छैन। मन्त्रालयको सङ्ख्या पनि टुङ्गो लागेको छैन। बाहिर जे जति हल्ला आए पनि कुनै सहमति भएको छैन। सांसद अवरुद्ध नभएको भए एमाले अध्यक्ष अध्यादेश प्रक्रियामा जान्थ्यो, चाँडै कुरा मिल्थ्यो। हाम्रो चाहना र भावना हुँदा हुँदै पनि विभिन्न कारणले अलिकति समस्या लाग्यो उनले बताएका छन्। ओलीले संसद विघटन नगरेको भए दुई तिहाईको सरकार थियो, हामी त प्रतिपक्षमै रमाएर बसेका थियौँ। यो सबै परिस्थिति ल्याउनुमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हात समेत रहेको उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले व्यक्तिगत महत्वाकांक्षा र स्वार्थका लागि पार्टीभित्र गुटबन्दी नगर्न आग्रह गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वरिपरि गोलबन्द भएर क्रान्तिकारी पार्टी निर्माणमा जुट्न नेता तथा कार्यकर्तालाई आग्रह गरेपछि आन्तरिक विवाद सुरु भएको छ। केन्द्रीय निर्वाचन समितिको भर्चुअल अभिमुखीकरण कार्यक्रमलाई गत हप्ता सम्बोधन गर्दै केन्द्रीय कार्यालय इन्चार्ज समेत रहेका पुनले प्रचण्डकै वरिपरि गोलबन्द हुन गरेको आग्रहले पार्टीभित्र नयाँ विवादको जन्म भएको बताएको छ। माओवादीबाट माओवादी पार्टीमा लागेका कि प्रचण्डसँग लागेको भन्दै पार्टीका नेताहरूले पार्टी विचारको हो कि नेताको हो भन्दै प्रश्न उठाएका छन्। प्रवास विभाग प्रमुख नारायणकाजी श्रेष्ठ, हरिबोल गजुरेल, देवेन्द्र पौडेल, जनार्दन शर्मा, पम्फा भूषाल लगायतका नेताहरू पुनको सो भनाइले चिडिएका छन् भने व्यक्तिगत स्वार्थ र महत्वाकांक्षीका लागि गुटबन्दी गर्ने प्रवृत्ति क्रान्तिकारी प्रवृत्ति होइन, विचार र पार्टी बलियो बनाउन हामी सबै अध्यक्ष प्रचण्डको वरिपरि गोलबन्द हुनुपर्छ पुनले बताएका थिए। उनले सैद्धान्तिक कुरा नगरी प्रचण्डलाई मात्र केन्द्रमा राखेर अभिव्यक्ति दिएपछि पार्टीभित्र आलोचना सुरु भएको छ। पार्टीलाई विभिन्न गुट र स्वार्थबाट अलग गरेर विचारले एक, राजनीतिकले एक, सङ्गठनले एक, क्रान्तिकारी जोस र जागरले एकबद्धता बनाउन जरुरी रहेको पुनले बताएका थिए। नेकपा माओवादी केन्द्रले वडादेखि केन्द्रीय समितिसम्म सबै तहका नेतृत्व निर्वाचन मार्फत चयन गर्ने भएको छ भने माओवादीले वडा, प्रदेश तथा सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय समिति सबै कमिटिको नेतृत्व निर्वाचन चुनाव आउनु पर्ने गरिब कार्यविधि बनाएपछि उनले आगामी राष्ट्रिय सम्मेलनमा पनि आफ्नो वर्चस्व देखाएर शक्तिमा रहिरहन सुनिर्देशन दिएको अन्य नेताहरूले आरोप लगाइरहेका छन्।
पत्नी ओन्सरी घरती मगर उपसभामुख बनाइसकेको, आफू पटक पटक मन्त्री बनिसकेको र पार्टीभित्र पनि कार्यालय र तथा शक्ति विभाजन गरिरहेको वर्चस्वलाई कायम राख्ने सो निर्देशन दिएको भन्दै नेताहरूले असन्तुष्ट समेत व्यक्त गरेका छन्। सङ्गठन विभाग प्रमुख रहेका जनार्दन शर्मालाई समेत थाहा नदिई उनले यस्तो निर्देशन दिएका हुन्। पार्टीभित्र पुन र शर्मा बीच कसले शक्ति बढी आर्जन गर्ने भन्ने प्रतिस्पर्धा चलिरहेका बेला पुनले सो निर्देशन दिएपछि शर्मा असन्तुष्ट बनेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, मन्त्रीपरिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चाहनामा फेरि पनि ब्रेक लागेको छ। सरकार विस्तारबारे छलफल गर्न भन्दै बुधबार बसेको सत्तारूढ दल गठबन्धनको बैठक मन्त्रीपरिषद विस्तारका विषयमा अनिर्णित बनेको हो। गठबन्धन बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तार ढिलो हुँदा आलोचना बढेको भन्दै गठबन्धन आबद्ध दललाई मन्त्रीको सूची दिन तयार दिन भनेका थिए। तर गठबन्धन आबद्ध मध्येकै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अदालतमा दल विभाजन सम्बन्धी मुद्दा रहेकोले टुङ्गो लागेपछि मात्रै नाम दिने बताएका छन्। यस्तै गठबन्धन आबद्ध अर्को घटक जनता समाजवादी पार्टीले भने राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीको नाम नदिने अड्यान लिएसँगै शेरबहादुर देउवा र प्रचण्ड साशंकित बनेका छन्। बैठकमा प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्षले सरकार विस्तार गर्न ढिला भएको भन्दै गठबन्धन आबद्ध दलसँग मन्त्रीको सूची माग्नु भयो। तर माधवजी र उपेन्द्र यादवजीले विचार अलि फरक आयो। माधवजीको भनाई अदालतको मुद्दा टुङ्गिएपछि गरौँ भन्नुभएको छ। उपेन्द्र यादवलाई दल विभाजन अध्यादेशको डर छ। बैठकमा सहभागी गठबन्धन आबद्ध दलका एक नेताले जानकारी दिएका छन्। देउवा प्रधानमन्त्री बनेको बुधबार 72 दिन पुरा भएको छ भने दर्शकबिन अझै पनि मन्त्रीपरिषद विस्तारमा पुनः अनिर्णित बनेको छ भने माधव कुमार नेपाल र उपेन्द्र यादवले सरकार छोड्ने लगभग निश्चित जस्तै देखिएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूको बैठक आज पनि बिहिबार बस्ने भएको छ भने मन्त्रीपरिषदलाई पूर्णता दिने विषयमा बुधबार बेलुका छलफल गरेका गठबन्धनका शीर्ष नेताहरूले त्यसलाई आज पनि निरन्तरता दिने भएका हुन्। बैठक अपराह्नतिर बस्ने नेताहरूले बताएका छन् भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बेलुका बसेको गठबन्धन बैठकमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र तथा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल लगायत नेता सहभागी रहेका थिए। सरकार गठबन्धन गठन भएको 2 महिनाभन्दा बढी भइसक्दा पनि देउवा नेतृत्वको मन्त्रीपरिषदले पूर्णता पाउन नसकेको अवस्थामा शेरबहादुर देउवा अब चुनावमा जाने मुड समेत निकालेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आज प्रतिनिधि सभाको बैठक पनि बस्ने भएको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आजको बैठकलाई पनि अवरुद्ध गर्न निर्देशन दिनुभएको छ। संघीय सांसद प्रतिनिधि सभाको बैठक आज बस्ने भएको छ भने दिउँसो 2 बजे बैठक बस्ने सांसद सचिवालयले जानकारी दिएको छ। बैठकमा एमाले निरन्तर नाराबाजी गर्दै आएको छ। आफ्नो माग सम्बोधन नभएसम्म विरोध जारी राख्ने एमाले चेतावनी समेत दिएको छ। अवरोधको निकास सभामुख अग्निप्रसाद सापकोटा र सत्ता पक्षले नै दिनुपर्ने एमाले बताएको छ भने एमाले कारबाही गरेका 14 जना सांसद पदमुक्त गरेको सूचना टाँस नगर्दासम्म सांसदको अवरोध जारी राख्ने एमाले चेतावनी दिँदै आएको छ। सूचना टाँस नगरे राजीनामा दिन एमाले सभामुख अग्निप्रसाद सापकोटासँग तीव्र रूपले जोरदार रूपले माग गरिरहेको हो। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र प्रचण्डलाई भाइ काङ्ग्रेसको संज्ञा दिएका छन्। नेकपा एमाले बाँकेले नेपालगञ्जमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भनेका छन्, माधव कुमार नेपाल र प्रचण्डले शेरबहादुरवाद, नेकपावाद, पिछा लागुवावाद लेख्नुपर्ने अझै मार्क्सवाद, लेनिनवाद, एकीकृत समाजवाद लेखिरहेका छन् भन्दै आक्रोश पोखेका छन्। माधव कुमार नेपाल र प्रचण्ड अब कम्युनिस्ट नरहेको समेत केपी शर्मा ओलीले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपाल जसपाले राजनीतिक दल विभाजन सहज हुने गरी सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय नभएसम्म सरकारमा सहभागी नहुने अडान लिएपछि शेरबहादुर देउवा आत्तिएका छन्। जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवले अध्यादेश निष्क्रिय भएपछि मात्रै सरकारमा सहभागिता जनाउने अडान लिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तारका लागि गठबन्धन दलसँग मन्त्री बन्नेहरूको नामावली मागिरहेका बेला जसपाले राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय हुनुपर्ने शर्त प्रधानमन्त्री सहित 5 दलीय गठबन्धनभित्र राखेको जसपा स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा वैशाखमा संघीय सांसदको चुनाव गर्ने बाटोमा अगाडि बढिरहेका हुन्। दलहरूले मन्त्री बनाउने नाम टुङ्गो नदिएपछि शेरबहादुर देउवा भड्किएका छन्। जतिसक्दो छिटो चुनाव गरेर अहिलेको राजनीतिक गतिरोध अन्त गर्न सकिने भन्दै देउवाले भित्री तयारी सुरु गरिसकेका छन्। चुनावको पक्षमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पनि छन्। उनले मध्यावधि चुनावका लागि दुई दुई पटक संसद विघटन गरेका थिए, तर सर्वोच्च अदालतले उनको कदमलाई असंवैधानिक ठहर गरिदिएको थियो भने त्यसपछि ओली सरकार ढालेर देउवा प्रधानमन्त्री बनेका थिए।